त्यो होइन
एटिएम दिएन
होइन रे।
सुन्नुहोस् है साथीहरू, हाम्रो यहाँ के भयो भने हामी चाहिँ आज घुम्न भनेर कोठाबाट निस्किएर आइयो।
तर
कोठाबाट निस्किएर आएर चाहिँ हामी चाहिँ त्यो मिरर हाउसमा आइपुगेका थियौँ। घरमा एकजना साली मात्रै ड्युटी गएको थियो। ऊ ड्युटीबाट आएपछि के भनेर लगाइदियो भने कोठा जति सबै फुटाएर केही काठ छैन, ढोका फुटाएर तपाईँ तिमीहरू कहाँ हो, ल यहाँ त सबै लोइसकेछ भनेर लगाइदिएर हामी अहिले छिरे मान्छे पनि फर्केर यहाँसम्म आइयो। ल हेर्नुहोस् है, सबजनालाई अहिले चाहिँ मान्छेलाई तनाव दिने काम भन्दा केही नगर्ने,
प्र्याङ्क यति बेला प्र्याङ्क भयो।
फर्केर आइयो। ल अब टिकट काटेर भित्र छिरे मान्छे फर्के।
कति रमाइलो खेलिरहेको थियौँ है झन् त्यहीँभित्र।
अब त त्यो एक्साइटमेन्ट नै हरायो क्या।
जानै पाइँदैन होला।
अँ क्या।
आमा अरू एउटा धिरो बाबुलाई पनि बाबुले बोकेर गइसक्यो।
यस्तो गरेर अब हेर्नु हामी अहिले फर्केर आएको थियौँ। अहिले फोन गरेर के भन्छन् भने होइन मैले प्र्याङ्क गरिदिएको भनेर।
त्यतिकै छोडेर ए घरबाट बाबाले झन् बोलाइदियो अरे।
छोडिदेऊ,
सुत्ने के घरबेटी बाले
पारुलाई गाली गरेको हुन्छ।
भगवान्,
ए भगवान्,
लास्ट
म त घरबेटीलाई फोन गरेर चाहिँ त्यसो अहिले भन्न पर्दैन त के अरे किस्तो भन त्यसलाई।
बाबा,
बिस्किने कुरा नि एउटा हुन्छ नि त साथी।
अन्त प्र्याङ्क रे प्र्याङ्क रे।
यो त आफू पनि नआउने अर्को घुम्न आयो नि त्यसो गर्ने भनेपछि के।
मेरो त दिमागै खराब भएको नि त।
म झन् फेरि म त अरू के होइन, अब म त जापानमा ज्वाइँले के भन्ने हुन्, घरमा बाबुले के भन्ने हुन्,
मैले फोन गरेको फेरि रिसाउने। घुमा मजाले घुमा घर यहाँ लग्नु भर्खर घुमा भइसक्यो घुमा भन्ने अनि म त
ज्वाइँको
बेकारामा आएको भनेर यहाँ दिमाग तातिसकेको थियो कि।
ल्यापटपको के हुन्छ भनेर थियो।
बिचरा।
कस्तो खुट्टा कसरी भइरहेको थियो, मरेको जस्तो भइरहेको।
कस्तो पार्वती खतम रहेछ यार मान्छेहरू त। मलाई शङ्का त लाग्थ्यो।
अब प्र्याङ्क रे।
त्यसरी बोल्दिनन् नि त कहिले नि।
अनि दसैँमा फेरि सुनसान हुँदैन केही भएन भने।
अब फेरि हामी फर्केर त्यहीँ जाँदैछौँ।
मैले भनेको थिएँ दसैँमा त्यत्रो भने
अब भित्र छिर्न दिने हो कि नदिने हो केही थाहा छैन। ल हेर्नु,
हो त नि मैले नि
केही हुँदैन।
अघि नै सय सयको टिकट काटेर छिरिसक्यो। यो फेरि डेन्जर रहेछ, भुक्याएको कि गर्ने। ल
सोचेको त्यो पनि होइन।
त्यो सातो लैदिने यार।
तिनजना होला नि।
हामी फर्केर जान लाग्थ्यौँ साथीहरू, फेरि फर्केर यहीँ आएको छौँ मिरर हाउस। अब टिकट काटिसक्यो, अब भित्र छिर्न दिने कि नदिने थाहा छैन। यस्तो गाह्रो
अनुहारै भलभल हुन लाग्यो नि
समयले यस्तै पार्दो रहेछ। ए यहाँ हेर्नु न, त्यहाँ प्र्याङ्क हानिदिएर हामीलाई सातो लैदिएर।
यता पनि छिर्न पाउँछ होला नि।
स्विमिङ हो।
ओहो, यहाँ त स्विमिङ पुल नै रहेछ नि त। ए ल, पोखरा घुम्न आउँदाखेरि नबिर्सिनु होला चट्ट, स्विमिङ पुलको व्यवस्था पनि छ। तपाईँहरू पक्कै पनि पोखरा घुम्न आउनुहुन्छ। पोखरा घुम्न आएको बेलामा चाहिँ यहाँ आउन नबिर्सिनु होला भन्ने अनुरोध गर्दै अहिलेलाई म राख्न चाहन्छु। म एकदम टेन्सनमा छु।